जस्तो सडक ब्लक भयो, एउटा चाहिँ त्यहाँ डोजर कहाँ छ, डोजरमा हामी त्यो चिप सिस्टम राखेर त्यो डोजर चाहिँ त्यो पहिरोको क्षेत्रबाट कति टाढा छ भनेर त्यसलाई ट्र्याकिङ गर्ने, ट्र्याकिङ गरिसकेपछि त्यो डोजरलाई चाहिँ परिचालन गर्ने, एउटा त्यो सिस्टममा हामी काम गरिराखेको अवस्था छ। आपतकालीन अवस्थामा कसैले पनि नम्बरको जुन कम्बिनेसन छ त्यसलाई सम्झिन गाह्रो हुन्छ। त्यो हुनाले 1234 भन्ने नम्बरमा डायल गर्यो भने काठमाडौँ उपत्यकाको हकमा हाम्रो राष्ट्रिय आपतकालीन केन्द्रमा फोन उठ्छ र जिल्लाको हकमा पनि त्यही नम्बर 1234 जिल्लामा छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर छ भनेपछि जिल्ला आपतकालीन केन्द्रमा त्यो फोन उठ्छ।
बुझौँ न।
नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादेन। अहिले बर्खाको बेला छ। बर्खाको बेला बाढी, पहिरो, डुबान जस्ता घटना हुने जोखिम बढी हुन्छ। यस्ता खाले विपद व्यवस्थापनमा काम गर्न भनेर सरकारले बनाएको निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हालै सरकारले कार्यकारी प्रमुख नियुक्त गरेको छ। आज विपद वार्ता गर्न मसँग हुनुहुन्छ सोही प्राधिकरणका नवनियुक्त कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेती। उप्रेतीज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, कार्यक्रमको सुरुवातमा 2 वर्ष जस्तो अगाडि नक्खु खोलामा गएको बाढीले सम्झिरहेको छु। यतिखेर परिवारका 3 जना सदस्यमा दुईजना, तिनैजनाले बगाउँदाखेरि चाहिँ एकजना नानी बेपत्ता नै हुनु परेको अवस्था थियो। दुईजनालाई चाहिँ पौडेर बाबाले एकजना छोरीलाई सेभ गरेको अवस्थामा त्यस्ता खालका अवस्था आउँदाखेरि चाहिँ प्राधिकरणको तर्फबाट तयारी, उद्धार, राहत लगायतका तयारीहरू चाहिँ कस्तो कस्तो छन्?
मेरो घरबाट चाहिँ सिधै त्यो अगाडि फेसमा देखिने हुनाले म त्यसको प्रत्यक्षदर्शी पनि हो। त्यो जुन तपाईँले घटना सम्झाउनु भयो त्यो घटनाबाट पाठ सिक्दै अहिले पछिल्लो वर्ष र यस वर्ष पनि हामीले त्यो घटना र त्यस्तै प्रकृतिका अन्य घटनाहरू भएमा के गर्ने भनेर अब स्थानीय विपद व्यवस्थापन समितिहरूको परिचालन गर्ने, स्थानीय आपतकालीन केन्द्रहरूलाई चाहिँ बढी सक्रिय र जवाबदेही बनाउने र प्रदेश स्तरीय आपतकालीन केन्द्रहरूलाई बढी सक्रिय र जवाबदेही बनाउने र त्यसपछि चाहिँ केन्द्रमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सबैसँग समन्वय गर्ने, जस्तो जस्तो प्रकृतिका विपदहरू र विपदका घटनाहरू पछिल्लो समयमा भइरहेका छन् त्यसलाई चाहिँ जुझ्नको लागि कस्तो खालको जनशक्ति चाहिन्छ, जस्तो स्थानीय स्तरमा चाहिँ कस्तो खालको स्वयंसेवकहरू आवश्यक पर्छ, बाढीको लागि उद्धारको लागि बाढी उद्धारको स्वयंसेवक चाहिन्छ, पौडी खेल्ने मान्छे चाहिन्छ। जस्तो चाहिँ हामीले नक्खु खोलामा देख्यौँ। नक्खु खोलामा त्यति बेलाको अवस्थामा वडा विपद व्यवस्थापन समिति सक्रिय भएको अवस्था र वडा विपद व्यवस्थापनसँग त्यो लाइफ ज्याकेटदेखि लिएर त्यो स्रोत साधन हुन्थ्यो भने सायद त्यो अवस्था हुँदैन थियो भने त्यसमा पनि हामी सचेत भएर काम गर्दैछौँ।
नागरिकहरूले आपद परिरहेको छ, तत्कालै मलाई उद्धार अथवा सहयोग चाहियो भनेर चाहिँ प्राधिकरण स्थानीय कहाँ सम्पर्क गर्न सक्छन्, कसरी सहयोग लिन सक्छन्?
आपतकालीन अवस्थामा कसैले पनि नम्बरको जुन कम्बिनेसन छ त्यसलाई सम्झिन गाह्रो हुन्छ। त्यो हुनाले 1234 भन्ने नम्बरमा डायल गर्यो भने काठमाडौँ उपत्यकाको हकमा हाम्रो राष्ट्रिय आपतकालीन केन्द्रमा फोन उठ्छ र राष्ट्रिय आपतकालीन केन्द्रमा कुनै मान्छे जोखिममा छ, कुनै बस्ती जोखिममा छ या कुनैलाई आपत भएको अवस्था छ भनेपछि त्यो फोन गर्यो भने तुरुन्तै चाहिँ हाम्रो उद्धार टोली खटिन्छ। र जिल्लाको हकमा पनि त्यही नम्बर 1234 जिल्लामा छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर छ भनेपछि जिल्ला आपतकालीन केन्द्रमा त्यो फोन उठ्छ र जिल्ला आपतकालीन केन्द्रमा चाहिँ जुन प्रतिकार्य टिम छ उहाँले त्यो सम्बन्धित ठाउँमा गएर उद्धार गर्ने काम गर्छ।
यो बाढी पहिरो त अब अहिले राजमार्गहरूको कुरा नै ल्याउनु भयो, त्यसमा चाहिँ कसरी उद्धार अथवा त्यो नोक्सानी हुनबाट चाहिँ कसरी हामी अलि पहिला नै तयारी अवस्थाहरू के के छन्? तपाईँहरूका प्राधिकरणको प्रमुख हुनुहुन्छ होइन, स्थानीय लेभलको समन्वयदेखि लिएर होइन, त्यसमा सहकार्यमा कसरी अघि बढिरहनु भएको छ?
यसमा दुई तिनवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ हामीले पूर्व सूचना प्रणालीलाई अहिले यहाँले हेर्नुभयो भने पनि बाढी पूर्व सूचना प्रणाली एकदमै एडभान्स लेभलमा पुगेको छ। नेपालको इक्जाम्पल छ, अरू देशहरूले पनि नेपालबाट सिक्न सक्छन्। एकदमै हामीले भनौँ न दुई तिन तरिकाले विपदलाई चाहिँ विश्लेषण गर्छौँ। एउटा चाहिँ विपद हुनै नदिने गरी चाहिँ काम गर्ने, एउटा पी भन्छौँ हामी। दोस्रो भनेको चाहिँ विपद भइहाल्यो भनेपछि त्यसको चाहिँ करेक्टिभ मेजर के हो भनेर सी भन्छौँ। अनि अर्को भनेको त्यति गर्दा पनि चाहिँ केही रहन सक्छ नि त। एकदमै ठुलो बाढी आयो भनेपछि त जोखिम त अझै पनि बाँकी रहन सक्छ, हामीले गरेका मेजरहरू फेल हुन सक्छन्। भनेपछि त्यस्तोमा चाहिँ हामी रेजिडुअल रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर जस्तो PCR approach भन्छौँ कि हामी, जस्तो कोभिडको बेला PCR test गरिन्थ्यो र PCR positive भयो भनेपछि यो कोभिड भएको मान्छे भनिन्थ्यो भने कुनै पनि विपदमा हामी PCR test गर्ने, यो मेरो नयाँ इन्ट्रोडक्सन पनि हो। यो टाइपको फर्मुला बनाएर समाजलाई बुझाउनलाई सजिलो हुन्छ भनेर मैले UNDRR जुन विपद जोखिम न्यूनीकरणको लागि एक खालको जुन एप्रोच ल्याएको छ त्यो एप्रोचलाई चाहिँ सजिलो बुझ्ने भाषामा चाहिँ PCR approach भनेर पनि हामी बुझाउन थालेका छौँ, त्यो कम्युनिकेट गर्न थालेका छौँ। जुन क्षेत्रमा जोखिम छ त्यो क्षेत्रमा एउटा जल तथा मौसम विज्ञान विभागको चाहिँ सूचना पूर्व सूचना प्रणालीले पनि सहयोग गरेको अवस्था हुन्छ। दोस्रो भनेको चाहिँ स्थानीय आपतकालीन केन्द्रहरू पनि धेरै ठाउँमा सक्रिय भएको छ, उहाँले पनि चाहिँ त्यसमा सपोर्ट गर्नुहुन्छ। तेस्रो चाहिँ हाम्रा जति पनि यो साझेदार संस्थाहरू छन् त्यो साझेदार संस्थाहरूमा चाहिँ के हुन्छ भने आपतकालीन अवस्थामा प्रयोग हुने सामग्रीहरू हुन्छन्। जस्तो घरबाट मान्छेहरूलाई खाली गराउनु पर्ने भयो भने कहाँ राख्ने भनेपछि त्रिपाल चाहियो, भनेपछि ओपन स्पेसमा त्रिपाल तुरुन्तै हामीले काठमाडौँमा गोदाम घर पनि छ र काठमाडौँमा अन्य हाम्रो जुन विकास साझेदार संस्थाहरू छन् उहाँको आफ्नो पनि गोदाम घरहरू पनि छन्। जस्तो कुन गोदाम घरमा कति त्रिपालहरू छन्, कुन गोदाम घरमा चाहिँ कति लाइफ ज्याकेटहरू छन् भन्ने कुराको हामीसँग लेखाजोखा हामीसँग पनि राखेका छौँ, प्राधिकरणले पनि राखेका छ। भनेपछि कुनै ठाउँमा ट्रिगर भयो, एकदमै ठुलो अवस्था भयो भनेपछि पहिलो हामी कम्युनिकेसन गर्छौँ, दोस्रो चाहिँ रेस्पोन्सको लागि जानुपर्ने अवस्था भयो भने तुरुन्तै टिम चाहिँ मोबिलाइज हुन्छ।
कुनै ठाउँमा बाढी भयो अथवा पहिरो गयो अथवा डुबानै भयो, त्यो तत्कालीन ठाउँमा आपत परेको अवस्थामा चाहिँ त्यहाँ राहतका सामग्रीहरू पुर्याउनको लागि होस् अथवा बस्ती सार्न पर्यो होस्, कुनै उद्धार गर्न पर्यो भने चाहिँ प्राधिकरण मातहतका निकायहरू त्यो ठाउँसम्म पुग्न, राहत उद्धारको लागि पुग्न कति समय लाग्छ, कति समयमा पुग्ने अवस्था छ?
एउटा चाहिँ हाम्रो सातैवटा प्रदेशमा हेलिप्याडको व्यवस्था गरिएको छ। आपतकालीन अवस्थामा चाहिँ हेलिप्याडको प्रयोग गर्ने, अब मान्छेलाई रेस्क्यु गर्नु पर्यो या चाहिँ कुनै उद्धारको सामग्रीहरू त्यहाँ लैजानु पर्यो भनेपछि। दोस्रो चाहिँ सातैवटा प्रदेशमा गोदाम घरहरू छन्। प्रदेश सरकारले विपद भयो र त्यो त्यहाँबाट सामग्री झिक्नु पर्यो भने प्रदेश सरकारले आफैले निर्णय गरेर सामानहरू झिक्न सक्छ। सरकारको पनि आफ्नो गोदाम घर छ र साझेदार संस्थाहरूको पनि गोदाम घर छ। विपद हुनुभन्दा अगाडि गरिने कामहरूलाई चाहिँ बढी महत्त्व दिने, इन्भेस्टमेन्टहरू बढाउने र विपदको हाम्रो चाहिँ जुन स्ट्राटेजिक एक्सन प्लान छ, विपदसँग सम्बन्धित रणनीतिक योजना यो सेन्डाई फ्रेमवर्क अनुसार हामीले बनाएको हो 2018-2030। त्यसमा कम्तीमा 5% बजेट चाहिँ विपदमा छुट्याउनुहोस् भनेर भनिएको अवस्था छ। भनेपछि त्यो 5% बजेटलाई इन्स्योर गर्ने गरी पनि हामीले स्थानीय सरकारलाई चाहिँ अर्थात् चाहिँ यहीँ पनि प्लानिङ कमिसनलाई पनि घचघच्याउने त्यो लाइनमा पनि हाम्रो भनौँ न आफ्नो चाहिँ व्हाइट पेपर हामी त्यसरी चाहिँ तयार गर्दै लगिराखेको अवस्था छ।
यो बेला ठ्याक्कै कुनै एउटा बस्ती गाउँमा अथवा घरमा बगायो, कसैलाई आपत पर्यो भने चाहिँ तत्कालीन रूपमा उहाँहरूले आफैले बेहोर्नु नसक्ने अवस्था जुन अलिक गरिबी परिवारको हुनुहुन्छ हो, त्यस्ता परिवारहरूलाई, नागरिकहरूलाई चाहिँ प्राधिकरणको तर्फबाट के कस्तो सहयोग हुन्छ?
विपदले गर्दाखेरि प्रभावित भएको, चाहे त्यो बाढीले प्रभावित भएको क्षेत्र होस् या चाहिँ पहिरोले प्रभावित भएको होस् या चाहिँ भूकम्पले प्रभावित भएको चाहिँ समुदाय, घरधुरी, परिवारलाई चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड प्रोसिजर छ। स्थानीय सरकारले चाहिँ कति क्षति भयो, कसको क्षति भयो, त्यो व्यक्तिको पहिचान र त्यसलाई चाहिँ अब विभिन्न चाहिँ अब इन्जिनियरिङ अप्सनहरू पनि छन्। इन्जिनियर गएर डिटेल ड्यामेज एसेसमेन्ट गरिन्छ। त त्यो डिडिए गरिसकेपछि त्यो डिडिएलाई चाहिँ गाउँपालिकाले चाहिँ भेरिफाई गरेर जिल्ला विपद व्यवस्थापन समितिमा पठाउँछ र जिल्ला विपद व्यवस्थापन समितिले पनि त्यसलाई फेरि हेर्छ, रिभेरिफाई गर्छ, यो एकुरेट छ छैन भनेर चाहिँ जाँचपास गर्छ र आवश्यक परेमा उसले फेरि टेक्निकल सपोर्ट लिन सक्छ र त्यहाँबाट पनि प्रमाणित भएर चाहिँ हामी कहाँ आयो प्राधिकरणमा भने अनि प्राधिकरणको आफ्नो नियमअनुसार अनि कति दिने भन्ने खालको हाम्रो सर्टेन स्ट्यान्डर्ड छ, त्यो अनुसारको चाहिँ सपोर्ट प्राधिकरणले गरिरहेछ।
स्थानीय तहदेखि जिल्ला, जिल्ला हुँदै प्रदेश, प्रदेश हुँदै केन्द्रसम्म आउँदाखेरि लामो त्यो प्रक्रिया जस्तो बुझियो होइन।
हो।
अब त्यहाँ विपन्न परेको जो आपत परेको छ उसलाई त तत्कालीन रूपमा चाहियो नि त सहयोग त, यतिखेर चाहिँ के गर्न सकिन्छ, त्यतिखेर कसरी व्यवस्थापन हुन्छ?
आपतकालीन केन्द्र या स्थानीय विपद व्यवस्थापन समितिमा स्थानीय विपद कोषहरू पनि छन्। त्यो स्थानीय विपद कोषबाट स्थानीय सरकारले आफै पनि सपोर्ट गर्छ। फर्स्ट रेस्पोन्डर भनेको स्थानीय सरकार भयो।
अनि त्यसपछि इभन कि अब मेरो नलेजमा भएअनुसार चाहिँ स्थानीय समुदायहरूमा पनि यो विपद व्यवस्थापन कोष भनेर विभिन्न सङ्घ संस्था उहाँले आफैले उठाएर पनि 50,000, 1 लाख, 2 लाखसम्मको चाहिँ यस्तो सानो कोषहरू बनाएको आफ्नो समुदायमा र त्यो समुदायबाट सरकारबाट आउने प्रक्रिया यहाँले भने जस्तो अलिकता लामो लाग्ने हुनाले चाहिँ उसलाई त तुरुन्तै चाहियो, आज चाहिँ विपद भयो साँझ पकाउने खाना छैन भन्ने जस्तो हुन्छ। त्यसमा दुईवटा तरिकाले, एउटा त्यो समुदायबाटै हुने सहयोग पनि एकदमै एप्रिसिएबल छ, त्यसलाई चाहिँ हामीले रिकगनाइज गर्नुपर्छ। धेरै ठाउँमा चाहिँ समुदायमा आधारित विपद व्यवस्थापन समितिहरू सक्रिय भएको हुनाले उहाँले पनि सपोर्ट गर्नुहुन्छ। दोस्रो चाहिँ स्थानीय सरकारले गर्छ, तेस्रो चाहिँ कुनै बेला प्रदेश सरकारले पनि गरेको अवस्था छ र चौथोमा चाहिँ अनि हामीले चाहिँ अस्थायी आवासको कुराहरू गर्ने, त्यसमा एनडिआरएमले विपद प्राधिकरणले पनि गर्छ भने त्यसमा म बिचमा छुटाएकोमा यो सबैको बिचमा फेरि हाम्रो विकास साझेदार संस्थाहरूले मैले अघि भने जस्तो सातवटै प्रदेशमा उहाँहरूको गोदामघर, उहाँले चाहिँ आपतकालीन अवस्थामा प्रयोग हुने फुड आइटम र नन फुड आइटम दुवै खालको फुड आइटममा जस्तो एकदमै त्यो फुड आइटम मात्रै नभएर हाइजिनिक किटहरू कसलाई चाहिँ कस्तो खालको चाहिँ आवश्यकता हुन्छ त्यो अनुसारको हाइजिनिक किटहरूको पनि व्यवस्था त्यहाँ गरिएको हुन्छ। सानो स्केलको लोकलाइज डिजास्टर त्यसले अब सम्बन्धित सानो पालिकामा या 10-15 घरधुरी 15-20 घरधुरीलाई चाहिँ त्यसरी प्रभावित भएको अवस्था छ भने हाम्रो विकास साझेदार संस्थाहरूबाट पनि के अरे आपतकालीन सामग्रीहरू परिचालन हुने र त्यसपछि फुड आइटमहरू पनि उहाँलाई चाहिँ 2 दिन 3 दिनदेखि पुग्ने गरी चाहिँ दिने त्यो खालको प्र्याक्टिस पनि छ। तर अझै पनि यसलाई चाहिँ कसरी सिम्प्लिफाई गर्न सकिन्छ भनेर हामीले चाहिँ छलफल गर्दैछौँ र यसमा कार्यविधिमा पनि पुनरावलोकन हुँदैछ र कार्यविधिलाई चाहिँ कसरी छिटो प्रक्रियाबाट चाहिँ प्रभावित समुदायमा चाहिँ राहत, उद्धार र एकदमै त्यो यो रिकभरी प्रोसेस पनि फास्ट होस् भन्ने किसिमले चाहिँ अहिले केही पुराना चाहिँ अलिकता बोटलनेकहरूलाई चाहिँ हामीले परिमार्जन गर्ने लाइनमा पनि गइरहेछौँ।
बाढीमा परेर अथवा पहिरोमा परेर कोही घाइते हुनुभयो, त्यो अवस्थामा घाइते हुने घाइतेहरूलाई उपचार गर्नका लागि अथवा कसैको घरै बगायो अरे, मानिलिउँ उहाँको घरमा बस्न सकिने अवस्था रहेन, असुरक्षित भयो भने चाहिँ घरै छाड्नुपर्ने अवस्था भयो भने चाहिँ प्राधिकरणको तर्फबाट के कस्ता सहयोगहरू हुन सक्छन्? उहाँहरू त्रिपालमै बस्नुपर्ने हुन्छ अथवा घर पनि बनाइदिने अवस्था, बनाउन सहयोग गर्ने अवस्था हुन्छ, के छ?
त्यसमा कार्यविधिमा स्पष्ट छ, जस्तो कुनै ठाउँमा त्यस्तो खालको विपद भयो भनेपछि हाम्रो कार्यविधिले चाहिँ त्यो ठाउँको विपदको विस्तृत अध्ययन गर्दछ। त्यो अध्ययन चाहिँ प्राधिकरण आफैले गर्न सक्छ वा प्रदेश सरकारले गर्न सक्छ वा कुनै सङ्घ संस्थाले गर्न सक्छ वा अहिले नभएको व्यवस्थामा स्थानीय सरकारले कुनै सङ्घ संस्थाको सहयोगबाट पनि त्यसको विस्तृत अध्ययन गरेको खण्डमा पनि त्यो अध्ययनको प्रतिवेदन विपद प्राधिकरणमा ल्याएर प्रस्तुतिकरण गरेर हामीसँग अलाइनमेन्ट, हाम्रो स्ट्यान्डर्डसँग त्यो मिट भएको अवस्था छ भनेपछि हामी त्यस्तोलाई पनि स्वीकृति दिएर जुन ठाउँमा चाहिँ बस्तीलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने हो त्यो ठाउँको भूगोल, त्यहाँको चाहिँ अवस्था, त्यहाँको एक्सपोजर, त्यहाँ फेरि चाहिँ अब यता बाढीले चाहिँ प्रभावित भएको छ, अर्को ठाउँमा चाहिँ पहिरोले चाहिँ हुने जोखिम छ भनेपछि त त्यहाँ बस्ती राख्नु भएन। अनि बस्ती स्थानान्तरण हुने ठाउँको पनि हामीसँग अध्ययन रिपोर्ट हुनु पर्यो, त्यसको माटोको प्रकार, माटोको किसिम, त्यहाँ चाहिँ भूकम्पीय चाहिँ जोखिम कस्तो हुनसक्छ, त्यो ठाउँमा चाहिँ पहिरो जाने जोखिम कस्तो छ, हिस्टोरिकल रूपमा पनि त्यो कुनै पहिरोको चाहिँ उसमा चाहिँ बसेको चाहिँ जमिन त होइन कि भन्ने हिसाबले पहिरोको हिस्ट्री पनि चाहिँ हेरेर भूगोल एकदम भौगोलिक भनौँ न जियोलोजिकल स्टडीहरू गरेर त्यो हिसाबले हामीले लाइफ सेभिङमा काम गरिरहेछौँ।
नदीको तटीय क्षेत्रमा रहेका बासिन्दाहरूले चाहिँ कस्तो कस्तो कुरामा चनाखो रह्यो भने चाहिँ अलि सुरक्षित हुन सकिन्छ अथवा पूर्व तयारीमा उहाँहरूले चाहिँ आफैले के के कुरामा सजगता अपनाउन सक्नुहुन्छ?
नदी किनारबाट कति टाढा छु म, मेरो घर चाहिँ मेरो घरमा ठुलो पानी पर्यो र भनेपछि नदी उहाँलाई चाहिँ स्थानीय समुदायलाई चाहिँ एउटा के हुन्छ भनेपछि स्थानीय बाढीको चाहिँ ज्ञान हुन्छ, यो खोला कतिसम्म आउँछ, यसको हिस्ट्री कति छ भनेर चाहिँ यो 40 भनौँ न आजभन्दा 40 वर्ष अगाडि चाहिँ ठुलो बाढी आएको थियो है यो खोलामा भनेर हामी आफ्नो गाउँठाउँको चाहिँ कुरा सम्झिन्छौँ भनेपछि त्यो गाउँठाउँको मान्छेले पनि त्यो कुरा सम्झिनुहुन्छ। भनेपछि अब त्यो हिस्ट्रीलाई पनि मध्यनजर गरेर एउटा आफू सावधान हुने अवस्था एक, दोस्रो कुरा पूर्व सूचना प्रणाली त्यो ठाउँको लागि टेलर्ड भएर गरिएको छ, एसएमएस अलर्ट जारी भएको छ भने त्यसलाई व्यवस्था नगरिकन यो चाहिँ मेरो लागि चाहिँ दिएको पूर्व सूचना प्रणाली हो, नेपाल सरकारले यसमा इन्भेस्ट गरेको छ भनेपछि मेरो लागि आएको यो सूचना मोबाइलमा मेरो लाइफ सेभिङ हो, मेरो लागि चाहिँ यो सेफगार्डिङ हो भनेर बुझेर अनि अरूसँग पनि सल्लाह गरेर त्यसलाई चाहिँ तुरुन्तै आफूले सेफ ठाउँमा जाने, कहाँ जाने भन्ने कुरा पनि त्यहाँ भनिएको हुन्छ। आधिकारिक सूचनाहरू जल तथा मौसम विज्ञान विभागबाट जाने, रेडियोबाट जाने, होइन, टेलिभिजनबाट जाने सूचनाहरूलाई चाहिँ कहिलेकाहीँ यो मिसइन्फर्मेसनको चाहिँ जोखिम साह्रै बढी हुन्छ। डिजास्टरको टुरिस्ट हुने कुराहरू जस्तो नारायणी नदीमा ठुलो पानी पर्यो, बाढी आएको छ भनेपछि नारायणी नदीको माथि गएर चाहिँ नदी हेर्ने, बाढी हेर्ने टेन्डेन्सी, या बाढी धेरै आएको छ भनेपछि बाढीमा गएर चाहिँ दाउरा सङ्कलन गर्ने टेन्डेन्सी, यसले गर्दाखेरि केही चाहिँ जोखिमहरू थपेको अवस्था छ। यद्यपि यसको पनि न्यूनीकरणको लागि, यसलाई रोक्नको लागि पनि सुरक्षा दस्ताहरू, सुरक्षा निकायबाट चाहिँ समन्वय भएर, सञ्चार भएर, माइकिङ भएर, अथवा केही दिन अगाडि काठमाडौँमा तपाईँले देख्नुभयो होला ठुलो पानी पर्यो र नक्खु खोलादेखि लिएर यो डुबान हुने क्षेत्रमा चाहिँ सेना प्रहरीले चाहिँ तुरुन्तै त्यो कम्युनिकेसन गरेर समुदायले चाहिँ जानकारी दिने काम गरेको पनि हामीले आफैले चाहिँ प्रत्यक्ष पनि देख्यौँ। भनेपछि यसरी समग्रतामा हेर्ने हो भनेपछि we are progressing, होइन, हामी एडभान्स छ, यसमा चाहिँ थप काम र यसलाई चाहिँ अझ कसरी चाहिँ व्यवस्थित गर्दै लैजाने भन्नेमा नेपाल सरकारले काम गरिराखेको अवस्था छ।
अब भर्खरै मात्रै तपाईँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रमुख भएर आउनुभएको छ होइन, नयाँ जोस नयाँ ऊर्जाका साथ।
व्यवस्था
अब यो प्राधिकरण मार्फत चाहिँ यस्ता घटनाहरूलाई कम गर्नका लागि कसरी अघि बढ्ने सोचमा हुनुहुन्छ?
विपद हुनुभन्दा अगाडिको लगानी, विपद हुनुभन्दा अगाडिको चाहिँ योजना, विपद हुनुभन्दा अगाडिको चाहिँ एजुकेसन, विपद हुनुभन्दा अगाडिको चाहिँ हाम्रो चाहिँ तयारी, समुदाय स्तरमा तयारी, प्रदेश स्तरमा तयारी, केन्द्रीय स्तरमा तयारी र गाउँ स्तरमा जुन फर्स्ट रेस्पोन्डर हुन् त्यहाँको चाहिँ तयारी, त्यहाँको संस्थागत विकास, त्यहाँको चाहिँ आपतकालीन केन्द्रहरूको चाहिँ सुदृढीकरण, त्यहाँ चाहिँ कुन कुन सामानहरू छ, सामग्री छ छैन, त्यसको चाहिँ रेकर्ड किपिङ राख्ने। एकदमै चाहिँ कस्तो भनेपछि हामीले एकदम सेन्ट्रलाइज एमआई सिस्टम बनाउँछौँ र त्यसमा चाहिँ कुन ठाउँमा, जस्तो डडेलधुरामा चाहिँ केही ठुलो विपद हुने अवस्था भयो भनेपछि डडेलधुराको नजिक चाहिँ के छ, जस्तो सडक ब्लक भयो एउटा चाहिँ त्यहाँ डोजर कहाँ छ, डोजरमा हामी त्यो चिप सिस्टम राखेर त्यो डोजर चाहिँ त्यो पहिरोको क्षेत्रबाट कति टाढा छ भनेर त्यसलाई ट्र्याकिङ गर्ने, ट्र्याकिङ गरिसकेपछि त्यो डोजरलाई चाहिँ परिचालन गर्ने एउटा त्यो सिस्टममा हामी काम गरिराखेको अवस्था छ। तर त्यो डोजर आउन्जेलसम्म 2 घन्टामा चाहिँ त्यहाँ एम्बुलेन्समा बिरामी छ, रोकिएपछि उसलाई चाहिँ जोखिम हुनसक्छ भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ त्यो क्षेत्रको नजिकको चाहिँ हेल्थ पोस्ट कहाँ छ त्यसको पनि ट्र्याकिङ गरेर चाहिँ त्यहाँ चाहिँ फर्स्ट एड दिने र त्यसपछि चाहिँ पहिरो खुलाएर चाहिँ सम्बन्धित चाहिँ अस्पतालमा पुर्याउने भन्ने किसिमले लाइफ सेभिङमा पनि हामीले काम गरेर अवस्था छ। र अर्ली वार्निङ, पूर्व सूचना, सबैका लागि पूर्व सूचना भनेर चाहिँ जसरी विकास भएको छ त्यो सबैको लागि पूर्व सूचना भन्नुको अर्थ चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिको लागि पनि पूर्व सूचना, एउटा चाहिँ एकल महिलाको लागि पनि पूर्व सूचना, एउटा गर्भवती महिलाको लागि पनि पूर्व सूचना, या एउटा चाहिँ वृद्धको लागि पनि पूर्व सूचना। भनेपछि होल सेगमेन्ट अफ सोसाइटीलाई चाहिँ कसरी बेनिफिट हुन्छ त्यो लाइनमा चाहिँ हाम्रा नियमहरू यदि अधुरा छन् भने त्यसलाई हामी परिमार्जन गर्छौँ र अहिले चाहिँ भएका यी नियमहरू र नीति रणनीतिहरूलाई चाहिँ पूर्ण कार्यान्वयनमा जाने गरी चाहिँ हामीले काम गरिराखेको छौँ। यद्यपि चुनौतीहरू धेरै छन्, हामीसँग जनशक्तिको अभाव छ र त्यो अभावलाई पनि चाहिँ हामीले नेपाल सरकारकै चाहिँ जुन ठाउँमा जनशक्ति छ त्यहाँबाट लिएर पनि सापट्टि लिए जस्तो गरेर भए पनि हामी त्यसको परिपूर्ति गर्ने र विपदबाट चाहिँ धनजनको क्षति जति सक्दो घटोस् भन्ने किसिममा चाहिँ हामी लागिरहेको छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीज्यूलाई धेरै धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो फेसबुक पेजमा लेख्नुहोस् है। अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादिनलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।